हामी स्कुल बनाउँछौँ, तपाईँ पढ्न आउनुहोस्। हामी गाउनेछौँ सङ्घर्षको गीत। ल अब ध्यान दिनुहोस् ल, एकदम मजाले है। ल सुई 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 हेर्नुहोस् है, दायाँ बायाँ केही नहेरिकन हेर्नुहोस्। ओके ल, सम्पूर्ण साथीहरूलाई नमस्कार। हामी बिबिएस थर्ड इयरको ट्याक्सेसन पढ्दैछौँ र ट्याक्सेसनमा पनि हाम्रो च्याप्टर नम्बर 10मा इन्कम फ्रम बिजनेस पढ्दैछौँ। हामीले अघिल्लो पार्टमा इन्कम फ्रम बिजनेसको फर्मुला, रुल्स, फर्मेटहरू हेऱ्यौँ र 2080मा आएको हिसाब गऱ्यौँ पार्ट 1मा। आज यो पार्ट 2 हो। यसमा म तपाईँलाई अब 79 गर्दै गर्दै हामी कतिवटा हिसाब गर्छौँ 2 घन्टामा हेर्दै हेर्दै जाउँ, ठिक छ? ल अब एकदम मजाले ध्यान दिनुहोस्। म 2079मै आएको प्रब्लम गरिदिन्छु। 79मा आएको प्रब्लम के रहेछ हेर्नु ल, हेर्नुहोस् है, दायाँ बायाँ नगरिकन। Given below is the trading profit and loss account, trading account र profit and loss account दिएको छ अरे of a sole trade organization, एकलौटी व्यवसायको, सोल ट्रेड अर्गनाइजेसन एकलौटी व्यवसायको दिएको छ। मैले क्वेसनको नेचर भनिहालेँ। यतापट्टि डिआर र सिआर साइडमा दिएको हुन्छ, डेबिट साइडमा एक्सपेन्सेस हुन्छ, क्रेडिट साइडमा इन्कम हुन्छ। र अब तपाईँलाई क्वेसन चाहिँ तपाईँलाई दुईवटा पेपरमा थियो क्या, यो क्वेसन ब्याङ्कको दुईवटा पेजमा थियो र म तपाईँलाई टुक्राएर ल्याउँदा अलिकति फरक फरक तरिकाले आयो। अब तपाईँलाई हेर्नुहोस् यहाँ डेबिटपट्टिको आइटममा हेर्नुहोस् त, यहाँनिर डेबिटपट्टिको आइटममा opening stock, purchase, carriage on purchase, wages दिएको छ। त्यति दिएर अनि टु ग्रस प्रफिट सिडी भनेर अनि टोटल निकालेको छ, टोटल निकालेको छ। हो यो टोटल 55 लाख निकालेको छ। यो टोटलभन्दा माथि भनेको ट्रेडिङ एकाउन्ट हो। अनि यतापट्टि पनि क्रेडिट साइडमा पनि यो टोटल 55 लाखभन्दा माथि भनेको ट्रेडिङ एकाउन्ट हो। माथि ट्रेडिङ एकाउन्ट, अब मुनि पिएल एकाउन्ट। ट्रेडिङ एकाउन्टमा पनि हाम्रो के के चढ्ने के के नचढ्ने भन्ने कुराको सवाल रहन्छ। हामीलाई डेबिटपट्टिको opening stock, purchase, carriage on purchase र वेजेस यति जोड्छौँ। त्यसमा हामीले क्लोजिङ स्टक घटाउँछौँ। यति गऱ्यौँ भने हामीले कस्ट अफ ट्रेडिङ स्टक आउँछ है। यो सेल्स भनेको इन्कममा जान्छ। अनि यो मुनिबाटको आइटम पिएल एकाउन्टको आइटम कुन जाने कुन नजाने एकचोटि सर सर भनिदिन्छु अनि म तपाईँलाई गरिदिन्छु। सर सर भनिदिन्छु अनि म गरिदिन्छु है, सर सर भनिदिन्छु अनि हिसाब गरिदिन्छु, ठिक छ। अब ल यहाँ ध्यान दिनुहोस् है, ल मजाले ध्यान दिनुहोस् यहाँ। अब यो ट्रेडिङ एकाउन्टभन्दा मुनि पिएल एकाउन्टपट्टि दिएको छ। पिएल एकाउन्टमा के के दियो? क्रेडिट साइडमा ग्रस प्रफिट बिडी भनौँ, यो आइटम भनेको हाम्रो चढ्दैन। त्यस पछाडि ग्रस प्रफिट बिडी हाम्रो चढ्दैन। अर्को अदर रिसिप्ट दियो, इन्कममा चढ्छ। डिभिडेन्ड रिसिप्ट फाइनल टिडिएस चढ्दैन। रिफन्ड अफ कस्टम ड्युटी चढ्छ। ब्याड डेप्ट रिकभर चढ्छ। सेल्स अफ स्क्रैप चढ्छ। रेन्ट फ्रम स्टाफ क्वार्टर चढ्छ। Gain on non chargeable business assets भनेको यो इन्भेस्टमेन्टमा चढ्छ, इन्भेस्टमेन्टमा चढ्छ। नन चार्जेबल बिजनेस एसेट्स भनेको इन्भेस्टमेन्ट हो र यो क्यापिटल गेन पनि हो। यो gain on sales of business assets भनेको छ, बिजनेसमा चढ्छ यो, तर बिजनेस एसेट्सको चाहिँ क्यापिटल गेन भन्ने हुँदैन। ओके ल यति दियो। अब पेमेन्ट साइडमा भएको एक्सपेन्सेसमा जाने आइटमहरू हेर्नुहोस् है। अफिस रेन्ट खर्चमा चढ्छ, सेलेरी खर्चमा चढ्छ, जेनरल एक्सपेन्सेस खर्चमा चढ्छ, लिगल एक्सपेन्सेस खर्चमा चढ्छ, स्टाफ वेलफेयर एक्सपेन्सेस खर्चमा चढ्छ, इन्ट्रेस्ट अन ब्याङ्क लोन खर्चमा चढ्छ, फाइन एन्ड पेनल्टी चढ्दैन, फाइन एन्ड पेनल्टी चढ्दैन। लाइफ इन्सुरेन्स प्रिमियम भनेको टोटल ट्याक्सेबल इन्कम निकाल्ने बेलामा तल घटाइन्छ। Insurance premium of fix assets, fix एसेट्सको insurance premium खर्चमा चढाइन्छ। पोल्युसन कन्ट्रोल कस्ट खर्चमा चढाइन्छ। डिप्रिसिएसन अफ फिक्स एसेट्स चढाइन्छ। मेम्बरसिप रिन्युअल चार्ज चढाइन्छ। प्रोभिजन फर डिभिडेन्ड, प्रोभिजन जोडेको कुरा चढ्दैन। Donation to tax exempt organization taxable income निकाल्ने बेलामा घटाइन्छ। एडभान्स इन्कम ट्याक्स पेड भनेको यसलाई टोटल ट्याक्स लाइबिलिटिजबाट लेस गरिन्छ। टोटल ट्याक्स लाइबिलिटिज निकाल्दाखेरि टोटल ट्याक्स लाइबिलिटिज भन्दा मुनिबाट लेस गरिन्छ। ड्रइङ बाई प्रोप्राइटर भनेको चाहिँ यो पर्सनल एक्सपेन्सेस, ड्रइङ भनेको चाहिँ पर्सनल एक्सपेन्सेस चढ्दैन, नेट प्रफिट चढ्दैन। यति कुरा भयो कोठाभित्रको। अब यो एडजस्टमेन्टको आइटम कहाँ कहाँ एडजस्टमेन्ट गर्ने हेर्ने। एक नम्बरमा हामीलाई closing stock was under valued by 10,000। Closing stock चाहिँ 10,000ले अन्डर भ्यालुड भनेको छ। तपाईँलाई क्वेसनमा माथि क्लोजिङ स्टक त छ, त्यो क्लोजिङ स्टकसँग तपाईँले एडजस्ट गर्ने यसलाई। हामीलाई यहाँ क्लोजिङ स्टक भनेर क्वेसनमा दिएको छ, यो क्लोजिङ स्टकमा एडजस्टमेन्ट छ भन्ने बुझ्नुहोस्। क्लोजिङ स्टकसँग यसलाई एडजस्ट गर्नुपर्छ है। क्लोजिङ स्टकको अन्डर भ्याल्यु भनेको क्लोजिङ स्टकसँग एडजस्ट गर्नुपर्छ, ठिक छ। त्यस पछाडि हामीलाई अरू के दिएको छ? Purchase include purchase of sofa set 50,000। पर्चेसभित्र चाहिँ सोफा सेट किनेको 50,000 मिस्यो अरे। सोफा सेट, सोफा भनेको तपाईँले घरमा सोफा किन्नुभयो भने सोफा एक वर्षको लागि मात्रै प्रयोग गर्नुहुन्छ र धेरै वर्षको लागि प्रयोग गर्नुहुन्छ नि त। धेरै वर्षको लागि प्रयोग गर्नुहुन्छ भने यो फिक्स एसेट्स हो है, फिक्स एसेट्स हो यो।
फिक्स एसेट्स हो भने तपाईँले फिक्स एसेट्स पर्चेजमा राख्न मिल्दैन। पर्चेज भनेको हामी गुड्स पर्चेज गरेको भन्ने कुरा सम्झिन्छौँ। यो पर्चेजभित्र सोफा सेट पर्चेज गरेको 50,000 मिचेको भनेको छ। सोफा सेट भनेको फिक्स एसेट्स हो। फिक्स एसेट्सलाई पर्चेजमा राख्न मिल्दैन। त्यही भएर चाहिँ तपाईँले 50,000 यो पर्चेजबाट तपाईँले सोफा सेट घटाउने, तपाईँले पर्चेजमा सानो टिक लगाइराख्ने, यो एडजस्टमेन्ट छ भन्ने बुझ्ने। जहाँ जहाँ हामीले भित्रपट्टिबाट सानो चिन्ह लाउँछौँ त्यो एडजस्टमेन्ट छ है। लिगल एक्सपेन्सेस इन्क्लुड 10,000 penalty pay to Nepal Telecom, Nepal telecommunication भनेको छ। अब ख्याल गर्ने, यो माथिको लिगल एक्सपेन्सेसमा चाहिँ लिगल एक्सपेन्सेसभित्र चाहिँ नेपाल टेलिकम्युनिकेसनलाई तिरेको पेनल्टी निस्केको छ अरे। 40% of donation was given to private school. डोनेसनको जम्मा डोनेसनको 40% चाहिँ प्राइभेटलाई दिएको छ अरे, बाँकी भएको पब्लिकलाई दिएको छ अरे। भनेको हामीसँग जति डोनेसन थियो डोनेसनको 40% प्राइभेटलाई दिएको छ अरे। यहाँ चिन्ह लगाइराख्नु, के गर्ने भन्ने कुरा म एकछिनमा भनिहाल्छु। 70% of bad debt recovered were allowed previously. 70% of bad debt recovered, bad debt रिकभर्डको 70% चाहिँ प्रिभियसली अलाउड छ अरे। भने पछाडि ब्याड डेप्ट रिकभरमा पनि हामीलाई एडजस्टमेन्ट छ, टिक लगाइराख्नुहोस् यहाँ। अर्को allowable depreciation of all fix assets, all fix एसेट्सको allowable depreciation 40,000 दिएको छ। भने सबै फिक्स एसेट्सको, अल फिक्स एसेट्स भन्ने बित्तिकै हामीसँग जति एसेट्स छ ती सबै एसेट्सको फिक्स एसेट्स चाहिँ 40,000 दिएको छ अरे। अब बाहिर डिप्रिसिएसन दियो भने भित्रको डिप्रिसिएसन नलाउने, बाहिर डिप्रिसिएसन दिएको छ भने भित्रको डिप्रिसिएसन नलाउने, बाहिर दिएको छ भने भित्र नलाउने। Unabsorbed business loss of last year, last इयरको अनएब्जर्भ business loss 50,000 दिएको छ अरे। अब निकाल्नु भनौँ, एमा net assessable income from business, बीमा statement of total taxable income र सीमा ट्याक्स लाइबिलिटिज निकाल्नु भनौँ। ट्याक्स लाइबिलिटिजलाई चाहिँ तपाईँले इन्डिभिजुअल, एज्युम इन्डिभिजुअल भनेको सिङ्गल मान्नु अरे, ठिक छ। ल यो भनेको पिपी 2079 के अरे क्वेसन ब्याङ्कको 2079मा आएको प्रब्लम हो क्या, 79मा आएको प्रब्लम हो, ठिक छ। ल 79मा आएको प्रब्लम है त। ल अब म कहाँ गएँ भन्दाखेरि क्वेसनको एन्सरमा गएँ है, ए नम्बरमा गएँ मैले। ए नम्बरमा क्वेसनले के भन्यो, Calculation of net assessable income from business, calculation of net assessable income from business for previous year, for previous year, previous year net assessable income from business निकाल्नु भनौँ, ठिक छ। अब लगाइदिनुहोस् पार्टिकुलर्स, अमाउन्ट, ल यसरी लगाइदिने। ओके, अब तपाईँलाई ल हेर्नुहोस्, लगाइदिन थाल्नुहोस् है। पहिला इन्कमको सुरुको आइटम भनेको सेल्स भनेर लगाइदिनुहोस् है। हाम्रो ट्रेडिङ एकाउन्टको सुरुमा हामीलाई सेल्स भन्न दिएको छ, ट्रेडिङ एकाउन्टको सुरुमा सेल्स भनेर 52 लाख दिएको छ, त्यो 52 लाख लगाइदिनुहोस्। बाई सेल्स भनेर तपाईँले 52 लाख लगाइदिनुहोस्, ठिक छ। सेल्स भनेर 52 लाख, सेल्स भनेर 52 लाख लगाउनुहोस्। ट्रेडिङ एकाउन्टमा अर्को आइटम भनेको क्लोजिङ स्टक छ। क्लोजिङ स्टक भनेको कस्ट अफ ट्रेडिङ स्टक निकाल्ने बेलामा जान्छ, अरू केही पनि छैन। अब पिएल एकाउन्टमा जाउँ, प्रोफिट एन्ड लस एकाउन्टमा जाउँ। प्रोफिट एन्ड लस एकाउन्टमा हामीलाई आम्दानीका शीर्षकहरू के के दिएको छ हेर्नुहोस् त। आम्दानीका शीर्षकहरू के के दिएको छ हामीलाई? अदर रिसिप्ट भनेर 40,000 दिएको छ, त्यो अदर रिसिप्ट भन्ने चढ्छ। अदर रिसिप्ट 40,000, 40,000। अनि डिभिडेन्ड रिसिप्ट चढेन, रिफन्ड अफ कस्टम ड्युटी 30,000 चढ्छ। रिफन्ड अफ कस्टम ड्युटी, यदि तपाईँलाई रिफन्ड अफ इन्कम ट्याक्स भनौँ भने चढ्दैन है, रिफन्ड अफ इन्कम ट्याक्स भनौँ भने त्यो चढ्दैन ल। रिफन्ड अफ कस्टम ड्युटी चाहिँ 30,000 छ, त्यो चढ्छ। रिफन्ड अफ कस्टम ड्युटी चाहिँ 30,000 छ। रिफन्ड अफ इन्कम ट्याक्स अथवा रिफन्ड अफ भ्याट भनौँ भने त्यो चढ्दैन, नोटमा लेखिराख्नुहोस् है, ट्याक्सका कुराहरू चाहिँ चढ्दैन। अर्को तपाईँलाई ब्याड डेप्ट रिकभर भनेर 40,000 दिएको छ। अनि यहाँ मैले रातो थुप्रो लगाएको छु, यो लगाएको भनेको यहाँ एडजस्टमेन्ट छ भन्ने कुरा मैले बुझेको छु। तपाईँलाई पनि त्यसरी नै गर्नुहोस् भनेर भन्दैछु है। जब भित्र हामीले सानो चिन्ह लगायौँ भने त्यो एडजस्टमेन्ट छ भन्ने कुरा बुझ्ने। ब्याड डेप्ट रिकभर 40,000मा हामीलाई रुल्स अनुसार चाहिँ 70% of bad debt recovered were allowed previously। अघिल्लो वर्षमा चाहिँ ब्याड डेप्ट रिकभरको चाहिँ 70% मात्रै अलाउड छ भन्छ। योचोटि पनि 70% मात्रै लगाइदिने। Bad debt recovered, bad debt recovered 40,000को 70%, 28,000, 28,000 लाउने। त्यस पछाडि तपाईँले अर्को के दिएको छ? अर्को दिएको छ तपाईँलाई सेल्स अफ स्क्रैप 10,000 र rent from staff quarter 20,000। Sales of scrap चढ्छ। सेल्स अफ स्क्रैप भनेको व्यवसायका पुराना कबाडी सामानहरू बिक्री गरेर आएको पैसा हो। Sales of scrap 10,000, rent from staff quarter, staff क्वार्टरबाट आएको रेन्ट 20,000 लगाइदिने। Okay, rent from staff quarter. Gain on non chargeable business assets भनेको क्यापिटल गेन हो, इन्भेस्टमेन्टमा जान्छ। Gain on sales of business assets 20,000 यहाँ चढ्छ। Gain on sales of business assets कति? 20,000। यति आउँछ। अब यति भइसके पछाडि यो तलको एडजस्टमेन्टमा कुनै माथिको इन्कममा समावेश नभएका एक्स्ट्रा इन्कमहरू, माथि चढाउन बिर्सेका कुनै छुटेका कुनै एक्स्ट्रा इन्कमहरू तल दिएको हुनसक्छ। हामीले हेर्दा यहाँ एक्स्ट्रा इन्कमहरू केही पनि छैन, केही भएको भए हामी चिन्ह लगाइहाल्थ्यौँ। एक्स्ट्रा इन्कमहरू हाम्रो केही पनि छैन है। ल अब केही पनि गर्नु परेन। यति भए पछाडि इन्कम इन्कम जोड्नुहोस्। ल इन्कम इन्कम जोड्नुहोस्, कति आउँछ? कति आउँछ भन्नुहोस् त? 52 लाख 40 30 70, 52 लाख 70, 52 लाख 80, ठ्याक्क 53 लाख 20, 40 48, 53 लाख 48 हो, 53,48,000। ल 5 3 53,48,000 आयो, ठिक छ। यसलाई के भनिदिने? Gross income from business, gross income from business भनिदिनुहोस्, ग्रस इन्कम फ्रम बिजनेस भनिदिनुहोस् है, ग्रस इन्कम फ्रम बिजनेस भनिदिनुहोस्। ग्रस इन्कम फ्रम बिजनेस कति आउँछ लगाइदिनुहोस्, ठिक छ। ग्रस इन्कम फ्रम बिजनेस यो आउँछ, ठिक छ। अब ग्रस इन्कम फ्रम बिजनेस आइसके पछाडि, ग्रस इन्कम फ्रम बिजनेस आइसके पछाडि हामीलाई लेस गरिदिने अलाएबल एक्सपेन्सेस, लेस गरिदिने तपाईँले अब allowable expenses, allowable expenses, allowable expenses. अब अलाएबल एक्सपेन्सेस घटाउने। अलाएबल एक्सपेन्समा सबैभन्दा पहिला कस्ट अफ ट्रेडिङ स्टक आँखा चिन्ह गर्ने अनि कस्ट अफ ट्रेडिङ स्टक चाहिँ घटाउने सबैभन्दा पहिला। यसलाई वर्किङ नोट वानबाट लिने, वर्किङ नोट भन्ने वान भन्ने अनि कस्ट अफ ट्रेडिङ स्टक निकाल्ने, ठिक छ। कस्ट अफ ट्रेडिङ स्टक निकाल्ने। अब वर्किङ नोट वान भनिदिने, cost of trading stock, cost of trading stock भनिदिने। ओके, अब कस्ट अफ ट्रेडिङ स्टक निकाल्दाखेरि केही गर्नु परेन, आँखा चिम्मा गरिदिने। ट्रेडिङ एकाउन्टको डेबिटपट्टिको आइटम सबै आइटम जोडिदिने, ट्रेडिङ एकाउन्टको डेबिटपट्टिको सबै आइटम जोडिदिने। Opening stock, purchase, carriage on purchase र वेजेस चारवटा। Opening stock, opening stock, purchase, carriage on purchase, Wages. Gross profit gross लसहरू जाँदैन, त्यो त ग्रस प्रफिट र ग्रस लस भनेको चाहिँ डेबिट र क्रेडिटलाई ब्यालेन्स गर्दा आएको हो, त्यो कुनै ट्रान्जेक्सन होइन। त्यो हुँदै गर्दाखेरि डेबिटपट्टिको सबै आइटम जोडिदिने अनि लेस गरिदिने क्लोजिङ स्टक, क्लोजिङ स्टक चाहिँ घटाइदिने। अब हेर्नुहोस् त, ओपनिङ स्टकको 50,000 छ, पर्चेसको 3,50,000 छ। ओपनिङ स्टकमा भनेको 50,000 छ, पर्चेसमा हामीलाई 3 लाख होइन 30,50,000 छ, 30,50,000 1 2 3, पर्चेसमा 30,50,000 छ हो, पर्चेसमा 30,50,000 छ। क्यारिज अन पर्चेसमा 30,000 र वेजेसमा 1,70,000। क्यारिज अन पर्चेसमा 30,000 र वेजेसमा 1,70,000, यति आइटम छ। अब लेस क्लोजिङ स्टक भनेको चाहिँ, क्लोजिङ स्टक भनेर चाहिँ हामीलाई कहाँ दिएको छ? क्लोजिङ स्टक भनेर चाहिँ हामीलाई 3 लाख दिएको छ। क्लोजिङ स्टक भनेर 3 लाख दिएको छ। क्लोजिङ स्टक भनेर क्रेडिट साइडमा 3 लाख दिएको छ। क्लोजिङ स्टक भनेर चाहिँ हामीलाई 3 लाख रुपियाँ दिएको छ। ल अब यो पर्चेस र क्लोजिङ स्टकमा चाहिँ एडजस्टमेन्ट छ क्या, पर्चेस र क्लोजिङ स्टकमा चाहिँ एडजस्टमेन्ट छ, त्यसलाई एडजस्ट गर्नुपर्छ। पर्चेसमा के भनेको छ भने नि, पर्चेसको एडजस्टमेन्टमा के भनेको छ भने नि, पर्चेसको एडजस्टमेन्टमा के भनेको छ? Purchase include purchase of sofa set 50,000। 50,000को sofa set किनेको पैसा पनि पर्चेसमै मिसिएको छ अरे। पर्चेस भनेको त सामान्य गुड्स पर्चेस गरेको मान्छे त्यो नर्मल खर्च हो। सोफा सेट किनेको भनेको त फिक्स एसेट्स, पर्चेसको पैसाभित्रमा 50,000 चाहिँ सोफा सेट भनेको फिक्स एसेट्स मिसिएको छ अरे, त्यसलाई घटाइदिने, अब 30 लाख मात्रै आउँछ, 30 लाख आउँछ। अनि क्लोजिङ स्टकको पनि एडजस्टमेन्ट के दिएको छ भने closing stock was under value by 10,000। Closing stock चाहिँ 10,000ले चाहिँ अन्डर भ्याल्यु थियो अरे, वास्तविकभन्दा कम भ्यालुएसन गरेको थियो अरे 10,000ले। अब अन्डर भ्यालु छ भने जोडिदिनु, ओभर भ्यालु छ भने घटाइदिनु। अन्डर भ्यालु छ भने हामी 10,000 जोडिदिन्छौँ, ओभर भ्यालु थियो भने घटाउँछौँ, 3,10,000 आउँछ। ल अब यसलाई यति गरौँ त हामीलाई यति जोड घटाउ गर्नु त कति आउँछ? Cost of trading stock 29,40,000 हो, कन्फर्म हो, कन्फर्म हो। ल 29,40,000। ल यो 29,40,000 1 2 3 29,40,000 हुन्छ अरे, ठिक छ, 29,40,000 हुन्छ अरे। ल लगाइदियो। कस्ट अफ ट्रेडिङ स्टक यसलाई पहिलो कोलममा राख्नुहोस्, 29,40,000 1 2 3 29,40,000 आउँछ। ल यति आयो यहाँसम्म, ठिक छ। अब हामी अरू अब यहाँसम्म कस्ट अफ ट्रेडिङ स्टक निकाल्दाखेरि ट्रेडिङ एकाउन्टको खर्चहरू पनि गइसक्यो। अब बाँकी खर्च पिएल एकाउन्टमा छ, त्यही अनुसार हामी हेर्दै जान्छौँ। बाँकी खर्च पिएल एकाउन्टमा छ, त्यही अनुसार हामी हेर्दै जान्छौँ। अब क्वेसनमा जाउँ, निरन्तर क्वेसनमा जाउँ। हामीले पिएल एकाउन्टमा दिएको खर्चहरू यो डेबिट साइडमा भनेको, क्रेडिट साइडमा भनेको आम्दानी दिएको हुन्छ, आम्दानी चढाइसक्यौँ हामीले, अब खर्चहरू डेबिट साइडमा हुन्छ। अफिस रेन्ट पेड 50,000 छ, अफिस रेन्ट पेड भनेर 50,000 दिएको छ। अफिस रेन्ट पेड 50,000, 50,000, अफिस रेन्ट पेड 50,000। Salary 2,50,000, salary 2,50,000 है, स्यालेरी भनेर 2,50,000 1 2 3 है। त्यस पछाडि जेनरल एक्सपेन्सेस 80,000 सबै खर्चमा जान्छ। पहिला जाँदैन भनेको नचढ्ने आइटम चाहिँ याद गर्नु, ती बाहेक बाँकी सबै चढाउनु। आम्दानीका कुरा इन्कममा, खर्चका कुरा एक्सपेन्सेसमा, बाँकी सकियो। स्यालेरी भनेर कति दिएको थियो, फेरि गफ हान्ने बित्तिकै बिर्सियो, 80,000 होइन। स्यालेरी त भयो जेनरल एक्सपेन्सेस, जेनरल एक्सपेन्सेस 80,000, general expenses 80,000। Legal expenses 20,000 दिएको छ, लिगल एक्सपेन्सेस 20,000 दिएको छ। अनि लिगल एक्सपेन्सेस 20,000मा एडजस्टमेन्ट छ। एडजस्टमेन्टमा के भनेको छ भने लिगल एक्सपेन्सेसभित्र इन्क्लुड भएको छ अरे 10,000 penalty pay to Nepal telecommunication, Nepal टेलिकम्युनिकेसनलाई तिरेको पेनल्टी मिसिएको छ अरे। र तपाईँलाई अगाडिका ग्रुपहरूलाई पनि भनेको थिएँ, हामीले फाइन एन्ड पेनल्टीलाई खर्चमा राख्न पाइँदैन। फाइन एन्ड पेनल्टी भनेको हामीले गलत काम गरे बापत, इलिगल काम गरे बापत हामीलाई सरकारले लगाएको दण्ड तथा जरिवाना बुझिन्छ। फाइन एन्ड पेनल्टी भनेको हाम्रो लागि लस हो, त्यो खर्चमा नराख्ने। त्यही भएर हामीलाई यहाँ फाइन एन्ड पेनल्टी थियो नि, यहाँ कहाँ थियो फाइन एन्ड पेनल्टी भन्न दियो भने यो नचढाउनु भनेर मैले इन्टु गरेको छु। तर हामीले अफिसको लागि हामीले बिजुली बत्तीहरू प्रयोग गर्दै गर्दा चाहिँ हामीले बिजुली बत्तीको बिलहरू, पानीको बिलहरू चाहिँ हामीले त्यो बिल तिर्दाखेरि ढिलो तिर्यौँ भने त्यसमा पनि चाहिँ बिजुलीको बिल तिर्दाखेरि, पानीको बिल तिर्दाखेरि, टेलिफोनको बिल तिर्दाखेरि चाहिँ हामीले ढिलो तिर्न सक्यौँ भने त्यो ढिलो पेमेन्ट, डिले पेमेन्ट गरेको कारणले गर्दा चाहिँ फाइन लगायो भने त्यसलाई इलिगल नमान्ने, त्यसलाई खर्चको रूपमा राख्नुपर्छ। त्यही भएर तपाईँले नेपाल टेलिकम्युनिकेसनलाई अथवा नेपाल इलेक्ट्रिसिटी बोर्डलाई अथवा नेपाल विद्युत प्राधिकरणहरूलाई दिएको चाहिँ हामीले खर्च चाहिँ के तिरेको फाइन चाहिँ पेनल्टी चाहिँ के मान्नुपर्छ, नर्मल्ली खर्चमा चढाउनु मिल्ने अलाएबल एक्सपेन्सेस मानिन्छ। त्यही भएर यसलाई खर्चको रूपमा चढाउने। अब यो नेपाल टेलिकम्युनिकेसनलाई तिरेको पेनल्टी चाहिँ लिगल एक्सपेन्सेसभित्रै मिसिएको छ अरे। अब लिगल एक्सपेन्सेसभित्रै मिसिएको छ भने दुई तरिकाले गर्न सकिन्छ। लिगल एक्सपेन्सेसभित्रै चढेको छ भने त्यसलाई जस्ताको त्यस्तै छोडिदिने, किनभने त्यो नचढ्ने चढ्ने आइटम हो, खर्चको रूपमा चढ्ने आइटम हो। लिगल एक्सपेन्सेस पनि खर्चमा चढ्छ भने त्यो लिगल एक्सपेन्सेसभित्र चाहिँ हामीले नेपाल टेलिकम्युनिकेसनलाई तिरेको खर्च मिसिएको छ भने त्यसलाई जस्ताको त्यस्तै त्यत्तिकै छोड्दा पनि भयो, किनभने चढ्न खर्चमा राख्नुपर्ने आइटम यो भित्र मिसिएको छ, त्यत्तिकै छोड्दा पनि भयो, एउटा तरिका। अथवा अर्को तरिका के गर्न सकिन्छ भने लिगल एक्सपेन्सेस 20,000 थियो, 20,000 मध्येमा टेलिकम्युनिकेसनलाई तिरेको पेनल्टी 10,000 छ अरे, 10,000 पनि यहीभित्र, टेलिकम्युनिकेसनलाई तिरेको पेनल्टी 10,000 पनि यहीभित्र मिसिएको छ अरे लिगल एक्सपेन्सेसलाई। लिगल एक्सपेन्सेसबाट त्यो टेलिकम्युनिकेसनलाई तिरेको पेनल्टी घटाइदिने, 10,000 आउँछ। यो 10,000 चाहिँ जस्ट लिगल एक्सपेन्सेस मात्रै भयो, टेलिकम्युनिकेसनलाई तिरेको फाइन बाहेकको स्वच्छ नेट लिगल एक्सपेन्सेस मात्रै भयो यो। यसरी राखेर अनि फाइन अथवा पेनल्टी है, penalty to Nepal telecommunication, Nepal telecommunication भनेर 10,000 छुट्टै राख्न पनि सकिन्छ। बुझ्नुभयो नि? हामीलाई खर्चमा रूपमा नेपाल टेलिकम्युनिकेसनलाई तिरेको पेनल्टी भनेको खर्चको रूपमा जान्थ्यो, त्यसलाई यहाँ नछुट्याइकन लिगल, यो चाहिँ नेपाल टेलिकम्युनिकेसनलाई तिरेको पेनल्टी लिगल एक्सपेन्सेसमा मिसिएको छ। लिगल एक्सपेन्सेस 20,000 छ, त्यो 20,000 भित्र चाहिँ पेनल्टी पनि नेपाल टेलिकम्युनिकेसनलाई तिरेको पेनल्टी पनि मिसिएको थियो भने लिगल एक्सपेन्सेस भनेर यहाँ छुट्टै 20,000 राखेर penalty to Nepal telecommunication भनेर छुट्टै नराख्दा पनि हुन्थ्यो। लिगल एक्सपेन्सेसभित्र 20,000 राख्नुभयो भने पेनल्टी टु नेपाल टेलिकम्युनिकेसन भनेर छुट्टै नराख्दा पनि हुन्थ्यो, अथवा लिगल एक्सपेन्सेस चाहिँ छुट्टै राखौँ न, यो टेलिकम्युनिकेसनलाई तिरेको पेनल्टी बाहेकको लिगल एक्सपेन्सेस 10,000 राखेर यसलाई छुट्टै राख्दा पनि भइहाल्छ। जुन तरिकाले गर्दा पनि कुरो एउटै हो। फेरि यो सपोज मानिदिउँ यो नेपाल यो लिगल एक्सपेन्सेसभित्र चाहिँ तिरेको पेनल्टी चाहिँ यदि खर्चमा राख्न नमिल्नेवाला पेनल्टी, खर्चमा राख्न नमिल्नेवाला पेनल्टी थियो भने चाहिँ त्यस्तो बेलामा चाहिँ लिगल एक्सपेन्सेसबाट घटाइदिने अनि अर्को ठाउँ छुट्टै नराख्ने है। ल अर्को स्टाफ वेलफेयर एक्सपेन्सेस 1,20,000, staff welfare expenses, staff welfare expenses 1,20,000, staff welfare expenses 1,20,000। अनि इन्ट्रेस्ट अन ब्याङ्क लोन 1,30,000, interest on bank loan 1,30,000। एउटा कुरा ख्याल गर्नु, ब्याङ्कबाट लोन लिँदाखेरिको इन्ट्रेस्ट भनेको चाहिँ त्यो लोन चाहिँ अफिसियल प्रयोगको लागि लोन लिएको छ भने त्यस्तो इन्ट्रेस्ट खर्चमा राख्ने, तर तपाईँलाई इन्ट्रेस्ट अन ब्याङ्क लोन भन अनि ब्राकेटमा इन्ट्रेस्ट अन पर्सनल लोन भनेर त्यस्तो भनिदिएको थियो भने व्यक्तिगत प्रयोजनको लागि लोन लिएर त्यसको इन्ट्रेस्ट चाहिँ हामी तिर्दैनौँ। फेरि यो लोन चाहिँ पर्सनल युजको लागि लिएको थियौँ भने त्यस्तो बेलामा इन्ट्रेस्ट तिर्दैनौँ, तर हामीलाई पर्सनल युज भनेको छैन भने अफिसियल नै मान्छौँ, लगाइदिनुपर्छ। ओके, अब फाइन एन्ड पेनल्टी भनेको यो चढ्दै चढ्दैन। लाइफ इन्सुरेन्स प्रिमियम तल चढ्छ। Insurance premium of fixed assets 20,000, insurance premium of fixed assets, insurance premium of fixed assets, fixed एसेट्सलाई तिरेको इन्सुरेन्स प्रिमियम 20,000 जान्छ। अनि पोल्युसन कन्ट्रोल कस्ट अन्तिम स्टेजमा जान्छ। डिप्रिसिएसन अफ फिक्स एसेट्स 50,000 चढ्नु चाहिँ चढ्नु पर्ने हो, तर यसको आइटम भन्दा यसको डिप्रिसिएसन भन्दा तपाईँलाई allowable depreciation of all fixed assets, सबै फिक्स एसेट्सको डिप्रिसिएसन चाहिँ 40,000 दिएको छ अरे। अब ख्याल गर्ने, हामीलाई यहाँ पर्चेसभित्र चाहिँ सोफा सेट पनि किनेको थियो 50,000मा, यो सोफा सेटको पनि डिप्रिसिएसन काट्नुपर्ने हो, तर हामीले यो सोफा सेटको डिप्रिसिएसन किनभने सोफा सेट किनेको छ नि त, सोफा सेट किनेको पनि यो त एसेट्स हो, यो फर्निचर मानिन्छ यसलाई, यसको 25% डिप्रिसिएसन काट्नुपर्ने हो। तर हामीलाई सबै अलाएबल डिप्रिसिएसन भन्दा अल फिक्स एसेट, सबै फिक्स एसेट्सको डिप्रिसिएसन यहाँ 40,000 दिइसके पछाडि अब माथिको डिप्रिसिएसन पनि लाउनु भएन, यो सोफा सेट पर्चेस गरेको पनि लाउनु भएन, किन भन्दाखेरि सबै फिक्स एसेट्सको डिप्रिसिएसन अलाएबल 40,000 दिएकै छ। ल अब हामीले भनिदिने allowable depreciation, depreciation of all fixed assets 40,000 हो, 40,000। त्यस पछाडि हामीलाई माथि जान सक्छ membership renewal charge 10,000, membership renewal charge 10,000, membership renewal charge 10,000, membership renewal charge 10,000। Provision for dividend चढ्दैन। Donation to tax exempt entity, कर छुट संस्थालाई दिएको डोनेसन यो भरे अन्तिममा चढ्छ। Tax paid to advance tax, advance income tax paid भनेको टोटल ट्याक्स लाइबिलिटीबाट घटाउनुपर्छ। ड्रइङ भनेको चढ्दैन है, ड्रइङ भनेको चढ्दैन है। ल कस्तो बेलाको चाहिँ सर, कस्तो बेला रिपेयरको 7% गर्ने भन्दै हुन्छ। कस्तो बेला रिपेयरको 7% गर्ने भन्दाखेरि जब हामीलाई क्वेसनभित्र रिपेयर एक्सपेन्सेस भनेर दिएको छ भने, जब क्वेसनभित्र रिपेयर एक्सपेन्सेस भनेर दियो भने मात्रै त्यो रिपेयरको एमाउन्टलाई एक्चुअल रिपेयर मान्ने अनि डिप्रेसन बेस भ्याल्युको 7% निकालेर कम्पेरिजन गर्ने अनि जुन कम हुन्छ त्यो राख्ने। कति बेला मात्रै जब हामीलाई क्वेसनभित्र रिपेयर एन्ड मेन्टेनेन्स कस्ट भनेर रिपेयरको खर्च दियो भने मात्रै लाउने त्यसरी, नत्र भए 7% 7% केही गर्नु पर्दैन। यदि रिपेयर एक्चुअल दिएको छैन भने केही गर्नै पर्दैन। ओके ल अब यो माथि छुटेका केही खर्चहरू तल हुनसक्छ, तल केही पनि दिएको छैन, केही दिएको छैन भने तपाईँले खर्च जति सबै लाउनुहोस्। सबै खर्च जोड्नुहोस् त कति आउँछ, सबै खर्च जोड्नु त कति आउँदो रहेछ खर्च 36,60,000 हो, 36,60,000। ल 36,60,000 है, ल 36,60,000। अब गरिदिनुहोस् तपाईँले माथिको income, gross income from business 53,48,000मा 36,60,000 घटाउनु त 53,48,000 माइनस 36,60,000 गर्नु त कति आउँछ, 53,48,000 माइनस 36,60,000 गर्नु त कति आउँछ, कति आउँछ, कति आउँछ 16,88,000, 16,88,000। एक छ, एक छ 16,88,000, 1 2 3। क्यालकुलेसन चाहिँ राम्रो गर्नु ल, फेरि म तपाईँकै क्यालकुलेसन लेखिरहेको छु, भरे तलमाथि नहोस्। यसलाई भनिन्छ एडजस्टेड ट्याक्सेबल इन्कम, यसलाई भनिन्छ adjusted taxable income, income before adjusted taxable income before loss, लसभन्दा अगाडिको एडजस्टेड ट्याक्सेबल इन्कम यति। अब लेस गरिदिने, अब लेस गरिदिने बिजनेस लस, लेस गरिदिने business loss, business loss, business loss घटाउने।
बिजनेस लस भन्ने क्वेसनमा दिएको छ लास्टमा unabsorbed business loss of last year stood भनेको अघिल्लो वर्षमा हामीले कटाउन नसकेको बिजनेस लस भनेर 50,000 दिएको छ। यसलाई यहाँ जस्ताको जस्तै घटाउने, जति छ त्यति नै घटाइदिने अथवा जति छ त्यति घटाइदिने। यदि बिजनेस लस फेरि यो adjusted taxable income before business loss यो एमाउन्ट भन्दा चाहिँ बिजनेस लस बढिरहेको छ भने त्यति बेलामा चाहिँ यो एमाउन्ट जति छ त्यति मात्रै घटाउन मिल्छ, बढी लस घटाउन मिल्दैन। ल 16,88,000मा 50,000 घटाउँदाखेरि 16,38,000, 16 लाख 3 8 38 1 2 3 16,38,000 भनिन्छ। यसलाई के भनिन्छ हामीले? Adjusted taxable income, adjusted taxable income यसलाई एडजस्टेड ट्याक्सेबल इन्कम भनिन्छ। ओके, एडजस्टेड ट्याक्सेबल इन्कम भनिन्छ। अब एडजस्टेड ट्याक्सेबल इन्कमबाट लेस गरिदिनु तपाईँले पोल्युसन कन्ट्रोल कस्ट अथवा रिसर्च एन्ड डेभलपमेन्ट कस्ट जे छ त्यो घटाउने। पोल्युसन कन्ट्रोल कस्ट हामीलाई पोल्युसन कन्ट्रोल कस्ट दिएको छ होइन, पोल्युसन कन्ट्रोल कस्ट 50,000 दिएको छ। अब पोल्युसन कन्ट्रोल कस्ट है, ल पोल्युसन कन्ट्रोल कस्ट भनेर तपाईँले लाउँदाखेरि तपाईँले के गर्ने, एक्चुअल भनिदिने, एक्चुअल भनेर 50,000 मानिन्छ or 50% of 50% of adjusted taxable income 16,38,000। 16,38,000को 50% कति आउँछ? 16,38,000को 50% कति आउँछ? 8,17,8,19,000, 8,19,000। दुईटा मध्येको चाहिँ लोवर लाउने, दुईटा मध्येको लोवर घटाउने, लोवर भनेको 85,000 घटाउँछ। ल यति लगाइदिने। अब यति भइसकेपछि हामी जुन एमाउन्ट आउँछ यति भइसकेपछि अन्तिममा आउने एमाउन्टलाई हामीले के भनिन्छ, यति भइसकेपछि अन्तिममा आउने एमाउन्टलाई हामीले एडजस्टेड के अरे net assessable income from business, net assessable income from business, बिजनेसबाट आएको नेट एसेसेबल इन्कम 15 लाख कति, 15,88,000 हो। Net assessable income from business भनेको 15,88,000। ल यहाँसम्म केही समस्या छ? केही नै समस्या छैन है, धेरै सजिलो छ, ठिक छ। 15,88,000। अब हामीलाई त्यहीभन्दा मुनिबाट इन्भेस्टमेन्ट इन्कम भनिदिने अनि इन्भेस्टमेन्ट इन्कम चढाइदिने, इन्भेस्टमेन्ट इन्कम भनेर इन्भेस्टमेन्ट इन्कम चढाइदिने। अब इन्भेस्टमेन्ट इन्कममा हामीलाई के दिएको थियो अघि भन्नुहोस् न क्वेसनमा, gain on non chargeable business assets भनेको इन्भेस्टमेन्ट इन्कम है। Gain on non chargeable business assets भनेको इन्भेस्टमेन्ट इन्कम हो र त्यो गेन भनेकोले क्यापिटल गेन पनि हो है। इन्भेस्टमेन्टमा जाने गेन चाहिँ क्यापिटल गेन हो। क्यापिटल गेन भन्दा च्याप्टर 6 मा छुट्टै टपिक्स पढाएको छु, हेर्नुहोस् कस्ता कस्ता गेन चाहिँ क्यापिटल गेन हो भन्ने कुरा पढाएको छु। Gain on non chargeable business asset, gain on non chargeable business assets भनिदिने। कति छ एमाउन्ट भन्दै गर्दाखेरि हामीलाई 30,000 दिएको छ, त्यही 30,000 हो। अब यही शीर्षक सम्बन्धित कुनै खर्च छ भने त खर्च घटाउने, तर यो शीर्षकसँग सम्बन्धित कुनै पनि खर्च नभएकोले हामीले के गर्छौँ भन्दाखेरि यसलाई नै हामीले net assessable income from business भन्छौँ, सरी इन्भेस्टमेन्ट है, इन्भेस्टमेन्ट भन्छौँ। 30,000 यति आउँछ। ल यति आयो। ल net assessable income from business र इन्भेस्टमेन्ट आयो। सर यो gain on non chargeable business assets एकैचोटि इन्कम फ्रम इन्भेस्टमेन्टमा राख्न मिल्दैन हुन्छ हुन त भरे हामीले स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम निकाल्दै गर्दाखेरि, स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम निकाल्दै गर्दाखेरि एसेसेबल इन्कम फ्रम बिजनेस भनेर यो एमाउन्ट राख्छौँ, अनि एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट भनेर जुन हामी यो पैसा आउँछ नि त्यो राख्दा पनि हुन्थ्यो हुन चाहिँ। तर एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्टमा को कुन शीर्षक बसेको, कुन कुन शीर्षक परेको छ भनेर त देखाउनु त पऱ्यो नि त, त्यही भएर यो लाउनै पर्छ छुट्टै है। ल यति भयो। अब हामीले क्वेसनले एमा सोधेको थियो net assessable income from business निकाल्नु भनेको थियो, यो ए नम्बरको निकाल्यौँ, सँगसँगै हामीले इन्भेस्टमेन्ट इन्कम पनि लेख्यौँ। यो क्वेसनले हामीलाई सोधेको छ बी नम्बरमा। क्वेसनले बी नम्बरमा सोधेको के सोधेको छ भन्दाखेरि स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम सोधेको छ बीमा। बीमा लेख्छौँ हामीले statement of taxable income, statement of taxable income, statement of taxable income निकाल्छौँ है। स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम निकाल्छौँ, एउटै कोठा बनाउँदा भइहाल्छ। पार्टिकुलर अमाउन्ट, ओके। अब यहाँ राख्दाखेरि पहिला हामी के गर्छौँ, net assessable income from business राख्छौँ, अर्को net assessable income from investment राख्छौँ। यो भनेको 15,88,000 आएको छ, यो भनेको 30,000 आएको छ, जोड्दा कति आउँछ? 16,18,000 हो, 18 1 2 3 होला, 8 9 10 11, 16 लाख 12। यसलाई भनिदिने total assessable income, total assessable income भनिदिने। ओके, अब टोटल एसेसेबल इन्कम भइसके पछाडि मुनिबाट लेस गरिदिने। अब हामीले अलाएबल डिडक्सन भन्छौँ है। सर एक्सपेन्सेस एड गर्दाखेरि 36,50,000 आउँछ, त्यहाँ कसरी 36,60,000 भयो अरे? एक्सपेन्सेस एड गर्दाखेरि 36,50,000 आयो अरे। तपाईँले हेर्नु न, मजाले गर्नु न मजाले, कि तपाईँले मेम्बरसिप रिन्युअल चार्ज भन्ने 10,000 छुट्याउनु भयो कि तपाईँहरूले मजाले लाउनु भएको नि हो, सबै एक्सपेन्सेस सबै यति भएको जति सबै लाउनु भएको नि 36,60,000 आउँदाखेरि, हो कि होइन भन्नु त? हो कि होइन भन्नु त? हो ल, हो ल। त्यसो भएदेखि तपाईँको मिस्टेक छ, मिस्टेक मिलाउनु, त्यहाँ करेक्सन गर्नु। ल, टोटल एसेसेबल इन्कम आइसकेको छ, हामी लेस गर्छौँ अलाएबल रिडक्सन, लेस गर्छौँ हामीले allowable reduction. Okay, allowable reduction rules अनुसार घटाउन मिल्ने कुराहरू घटाउँछौँ हामीले। अब अलाएबल रिडक्सनमा एक नम्बरमा क्वेसनमा डोनेसन दिएको छ, त्यही डोनेसन घटाउने। डोनेसनको विभिन्न केस हुन्छ। डोनेसनमा एक्चुअल लाउने, डोनेसनको एक्चुअल पैसा लाउने। डोनेसनको एक्चुअल पैसा भन्दा हामीलाई क्वेसनमा कति दिएको छ भने donation to tax exempt entity भनेर 20,000 दिएको छ। 20,000 मध्येमा डोनेसनको जम्मा 40% चाहिँ प्राइभेट स्कुललाई दिएको छ अरे र बाँकी भएको पब्लिकलाई दिएको छ अरे। प्राइभेट संस्थालाई दिएको डोनेसन त मान्दैनौँ हामीले, वास्तविक डोनेसन चाहिँ अथवा प्राइभेट डोनेसनलाई दिएको डोनेसन घटाउन मिल्दैन। त्यही भएर जम्मा डोनेसन 20,000 मध्येमा प्राइभेटलाई दिएको 40% हटाएर बाँकी भएको 60% चाहिँ पब्लिकलाई दिएको मान्ने, 60% चाहिँ राख्ने। डोनेसनको एक्चुअल भनेको क्वेसनमा दिएको 20,000 मध्येको इन्टु 60%, 2 6 दुना 12, 12,000 आउँछ। एक्चुअल डोनेसन भनेको 12,000, 12,000 अर 5% अफ भनिदिने, 5% निकाल्ने कुन एमाउन्टको? इन्कम फ्रम बिजनेसको निकाल्दाखेरि, इन्कम फ्रम बिजनेसको निकाल्दाखेरि तपाईँले के गरिदिने, इन्कम फ्रम बिजनेसको चाहिँ यो पोल्युसन कन्ट्रोल कस्ट अथवा रिसर्च एन्ड डेभलपमेन्ट कस्ट घटाउनुभन्दा जस्ट अगाडिको एडजस्टेड ट्याक्सेबल एमाउन्ट यो एमाउन्ट राखिदिने। इन्कम फ्रम बिजनेसको चाहिँ एसएससी अथवा आरएनडी घटाउनुभन्दा अगाडिको एमाउन्टलाई दिने 16,38,000 भनेको यो 16,38,000 भनेको बिजनेसको इन्कम प्लस इन्भेस्टमेन्टको इन्कम पनि लगाइदिने 30,000 हो, यसरी लगाइदिने। हुन त टोटल एसेसेबल इन्कमको 5% हो, तर बिजनेस इन्कम र इन्भेस्टमेन्ट इन्कम दुइटै इन्कम जोडेर टोटल एसेसेबल इन्कममा आउने हो। तर हामीले इन्भेस्टमेन्ट इन्कम जस्ताको जस्तै राख्दैनौँ, बिजनेस इन्कममा चाहिँ बिजनेसको टोटल एसेसेबल इन्कम भन्दा पनि जस्ट पिसिसी अथवा आरएनडीको एमाउन्ट घटाउनुभन्दा अघिल्लो एडजस्टेड ट्याक्सेबल इन्कम लाउने। ल, यो दुईवटा जोडेर आएको एमाउन्टको 5% कति आउँछ? 83,400, 8 3 83,400 हो। ल, 8 3 83,400 अर म्याक्सिमम लिमिट, म्याक्सिमम लिमिट भनेर 1 लाख मानिदिने। तिनटै मध्येको लोवर घटाउने। अब कुन चाहिँ लोवर छ? 12,000 छ नि त लोवर त, त्यही 12,000 घटाउने यहाँ। अब तपाईँलाई लाइफ इन्सुरेन्स प्रिमियम 2 नम्बरमा लाइफ इन्सुरेन्स प्रिमियम लाउने, 2 नम्बरमा घटाउँदाखेरि लाइफ इन्सुरेन्स प्रिमियम एलआइपी घटाउने। लाइफ इन्सुरेन्स प्रिमियममा एलआइपी घटाउँदाखेरि एक्चुअल भन्दा क्वेसन मध्येको लाउने र म्याक्सिमम लिमिट। र त्यही भएर एक्चुअल लाउँदाखेरि पनि तपाईँले हामी जो व्यक्तिको गरेको उसको मात्रै लाउने नि, फेरि जस्तै उसको वाइफको पनि यति मिसिएको छ है, लाइफ इन्सुरेन्स प्रिमियमभित्र चाहिँ उसको वाइफको यति मिसिएको छ, हस्बेन्डको यति मिसिएको छ भन्यो भने त्यो घटाएर आफ्नो एक्चुअल चाहिँ लाउने। अब लाइफ इन्सुरेन्स प्रिमियम भनेर तपाईँलाई लाइफ इन्सुरेन्स प्रिमियम भनेर ओन आफ्नै भनेर तपाईँलाई 30,000 दिएको छ, 30,000 दिएको छ है। ल, एक्चुअल भनेर 30,000 दिएको छ, म्याक्सिमम लिमिट भनेको 40,000 हो। दुईवटा मध्येको लोवर घटाउने 30,000 हो लोवर। ओके, लोवर भनेको 30,000 हो। अब अरू योभन्दा पनि घटाउने आइटम अरू पनि हुनसक्छ, तर मैले त्यहाँ इन्फर्मेसन हेर्दाखेरि योभन्दा अरू घटाउने कुनै पनि आइटम छैन, कुनै पनि आइटम छैन भने तपाईँले यति नै घटाइदिनुहोस्। Total taxable income, total taxable income निकाल्दाखेरि हामीलाई एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट पनि मिसिएको छ, इन्भेस्टमेन्टभित्र नन चार्जेबल बिजनेस एसेट्स मिसिएको छ। नन चार्जेबल बिजनेस एसेट्स भनेको क्यापिटल गेन हो, त्यही भएर यसलाई total taxable income with capital gain भनिदिने। क्यापिटल गेन कति आउँछ? 16,18,000मा दुईवटा घटाउनुहोस् कति आउँछ? 15,76,000, 15,76,000। डोनेसनको 60% बुझाइदिनु भन्दै हुनुहुन्छ। हामीलाई एक्चुअल डोनेसन 20,000 मध्येमा 40% डोनेसन चाहिँ प्राइभेट स्कुललाई दिएको छ अरे। प्राइभेटलाई दिएको डोनेसन राख्न मिल्दैन, त्यही भएर प्राइभेटलाई दिएको बाहेक अरू डोनेसन राखेको क्या है। एक्चुअल डोनेसन भनेर चाहिँ प्राइभेटलाई दिएको डोनेसन बाहेक अरू डोनेसन लेखेको। अब लेस गर्ने क्यापिटल गेन, क्यापिटल गेन गर्नु। क्यापिटल गेन भनेको चाहिँ इन्भेस्टमेन्ट इन्कममा नन चार्जेबल बिजनेस एसेट्स भनेर जुन 30,000 दिएको छ नि, त्यही हो क्यापिटल। क्यापिटल गेन भन्न त्यही 30,000 छ, 30,000 घटाउने न हुन त नघटाउँदा पनि हुन्छ, तर घटाए पछाडि चाहिँ हामीलाई ट्याक्सेबल इन्कम निकाल्न, ट्याक्स लाइबिलिटी निकाल्न सजिलो आउँछ। Total taxable income without capital gain, capital gain बाहेक यति 15,46,000 आयो, यति हजार आयो, ठिक छ, 15,46,000 आयो। अब हुन त टोटल ट्याक्सेबल इन्कम चाहिँ 15,76,000 हो, तर 15,76,000 भित्र 30,000 क्यापिटल गेन पनि मिसिएको छ। क्यापिटल गेनको छुट्टै तरिकाले हामीले ट्याक्स घटाउने भएकोले चाहिँ 15,76,000 मध्येमा क्यापिटल गेन 30,000 घटाएर क्यापिटल गेन बाहेकको ट्याक्सेबल इन्कम चाहिँ 15,46,000 आयो। अब सी नम्बरमा हामीलाई ट्याक्स लाइबिलिटिज, ट्याक्स लाइबिलिटिज तर नि इन्डिभिजुअल मान्नु भनेको छ, त्यो भनेको हामी सिङ्गल मान्छौँ, सिङ्गल एज्युम गर्छौँ, सिङ्गल एज्युम गरेर हामीले ट्याक्स लाइबिलिटिज निकाल्छौँ। अब ट्याक्स लाइबिलिटिज निकाल्दाखेरि हामी के गर्छौँ भन्दाखेरि पार्टिकुलर्स एमाउन्ट गरे पनि भयो अथवा त्यत्तिकै गरे पनि भयो, त्यत्तिकै गरे पनि भयो।
Total taxable income without capital गेनवाला normally काट्नु, क्यापिटल गेनको तपाईँलाई हामीले नन चार्जेबल बिजनेस एसेट्सको हामी 10% लगाउँछौँ, त्यो 10% लगाउनु। ल फर्स्ट अप टु रुपिज 5 लाख, 5 लाखसम्मको चाहिँ हामीले के गर्छौँ, एट the rate 0% काट्छौँ र पैसामा निल आउँछ। ओके, अर्को नेक्स्ट 5 लाखभन्दा बढी रुपिज 2 लाखको, 5 लाखभन्दा बढी 2 लाखको लागि एट the rate 10%ले काट्छौँ है। 5 लाखभन्दा बढी एक्स्ट्रा 2 लाखको 10%ले काट्छौँ, 2 लाखको 10% भनेको 20,000 भयो। यहाँसम्म आउँदा 5 लाख र 2 लाख सक्यो, हामीसँग 15,46,000 छ। 15,46,000को ट्याक्स काट्नुपर्ने छ, 7 लाख भयो। अब रुल्स अनुसार फेरि यो 2 लाखभन्दा नेक्स्ट अर्को स्टेप 3 लाखको काट्नु भन्छ। 3 लाखको लागि तपाईँले 20%ले काट्नु भन्छ। 3 लाखको 20% भनेको 60,000। अब कति सक्यो एमाउन्ट होइन, कतिको ट्याक्स काटिसक्यो, 5 2 7 7 3 10 लाखको सक्यो। 10 लाखको ट्याक्स काटिसक्यो। 10 लाखको ट्याक्स काटिसक्यो भने हामीसँग 15,46,000 मध्येमा 10 लाखको ट्याक्स काटिसक्यो। योभन्दा नेक्स्ट भन्छ क्वेसनले रुपिस यहाँसम्म 5 2 7 7 3 10 लाख सक्यो भने नेट 10 लाख भन्छ। हेर्नुहोस् है, यो 5 2 7 7 3 10 लाख, यहाँसम्म 10 लाख सक्यो। 10 लाखभन्दा माथि 10 लाखको लागि चाहिँ तपाईँलाई एट the rate 30% लाउनु भन्छ। तर हामीसँग 5 2 7 7 3 10 लाख, 10 लाख सक्यो, 15,46,000 मध्येमा 10 लाख सक्यो भने अब बाँकी रह्यो 5,46,000। तर 10 लाखभन्दा एक्स्ट्रा 10 लाखको 30% लाउनु भन्छ। तर हामीसँग यहाँसम्म 10 लाख सके पछाडि हामीसँग अब कति मात्रै बाँकी रह्यो, 5,46,000 मात्रै रह्यो। 5,46,000को 30% हान्यो हुन चाहिँ यो 10 लाखसम्मको हामीले यो 10 लाखसम्मको तपाईँले 10 लाखसम्मको लागि 30% काट्ने हो। तर हामीसँग यति मध्येमा 5,46,000 मात्रै बच्छ। 5,46,000को 30% निकाल्नु त कति आउँछ, 16 लाख 1,63,800, 1 लाख। ल यति सक्यो है हाम्रो सबै। हामीले total taxable income without capital गेनको सक्यो। अब क्यापिटल गेनको 30,000को कटाउने। अब क्यापिटल गेन 30,000को नन चार्जेबल बिजनेस एसेट्समा 10% काट्नु भन्छ रुल्सले, 3,000 आउँछ। ल यति काटिदिने, यति काटिदिइसके पछाडि आउने एमाउन्ट भनेको यसलाई के भनिन्छ हामीले, टोटल ट्याक्स लाइबिलिटिज भन्छ। ल हेर्नु त कति आउँछ, 60 20 80 1,63,000 2,43,000 2,46,000, 2,46,000 हो कि होइन भन्नु चाहिँ 2,46,000 जस्तो लाग्यो। 2,46,000 हो, 2,46,000, 2,46,800 पनि हो। ल 2,46,800 आएछ। अब लेस गर्नुहोस्, तपाईँले यसमा लेस गरिदिनुहोस्, एडभान्स टिडिएस, एडभान्स टिडिएस गर्नुहोस्। एडभान्स टिडिएस भनेर हामीलाई क्वेसनमा यहाँ एडभान्स इन्कम ट्याक्स पेड भनेर 20,000 दिएको छ नि, त्यही एडभान्स इन्कम ट्याक्स पेड गरिदिनुहोस्। एडभान्स इन्कम ट्याक्स पेड भनेर जुन 20,000 दिएको छ त्यही 20,000 घटाउने। र यदि तपाईँलाई हामीलाई क्वेसनले कुनै पनि नेट भनेर, नेट अथवा आफ्टर टिडिएस भनेर एडभान्स टिडिएसको शीर्षकको इन्कम दिएको थियो र त्यसलाई हामीले 100%मा कन्भर्ट गरेर ग्रस बनाएको थियौँ भने त्यो ग्रस र नेटको डिफ्रेन्स पनि हामीले यहाँ लाउनु पर्थ्यो, एडभान्स टिडिएस भनेर घटाउनु पर्थ्यो। त्यो इन्कम फ्रम इन्भेस्टमेन्टमा हामीले जुन गर्थ्यौँ त्यसरी पनि गर्नु पर्थ्यो, तर त्यस्तो आइटम नभएकोले यसलाई ट्याक्स पेबल टु गभर्मेन्ट भन्ने, tax payable to government, गभर्मेन्टलाई तिर्ने ट्याक्स भनेको 2,26,000। ल 26,800, 2,26,800। ल तपाईँलाई यहाँसम्म केही समस्या छ भने भन्नुहोस् है, यहाँसम्म केही समस्या भयो भन्नुहोस्। ल यहाँसम्म केही समस्या भए भन्नुहोस्। 2,26,800। सर डोनेसनको टोटल एसेबल इन्कमकै 5% लगाएको छ त सर सोलुसनमा, त्यो सोलुसनले के गर्छ यार, तपाईँ सोलुसन हेर्नुहुन्छ नि, रुल्स हेर्ने हो क्या, ठ्याक्कै रुल्स हेर्ने हो। त्यो सोलुसनले के गर्छ नि। क्यापिटल गेन भनेको हो त्यही नन चार्जेबल बिजनेस एसेट्स भनेको क्यापिटल गेन हो। त्यो क्यापिटल गेन इन्भेस्टमेन्टमा गएको छ, त्यसलाई चाहिँ हामीले ट्याक्सेबल इन्कम निकाल्ने बेलामा, ट्याक्सेबल इन्कम निकाल्ने बेलामा घटाइदिने है, ट्याक्सेबल इन्कम निकाल्ने बेलामा घटाइदिने है, क्यापिटल गेनलाई ट्याक्सेबल इन्कम निकाल्ने बेलामा घटाइदिने। ल अरू के के छ सोध्नु त, मैले अनम्युट गरेको छु, सोध्नु त। क्यापिटल गेनको केही नै गरेकै छैनौँ हामीले। क्यापिटल गेन चाहिँ तपाईँले जति क्यापिटल गेनको एमाउन्ट छ तपाईँले यो टोटल ट्याक्सेबल इन्कमबाट क्यापिटल गेनको एमाउन्ट घटाएर राख्नु, अनि यो total taxable income without capital गेनलाई 0%, 10%, 20% गर्दै राख्नु। क्यापिटल गेनको एमाउन्टलाई चाहिँ क्यापिटल गेनकै छुट्टै ट्याक्स रेट छ। हाम्रो क्यापिटल गेनको शीर्षक भनेको gain on non chargeable business assets हो। Gain on non chargeable business एसेट्सलाई rules अनुसार 10%लाई चाहिँ यसको 10% लगाउने। ओके, डोनेसन भनेको जम्मा डोनेसन 20,000को 40% प्राइभेटलाई दिएको छ, बाँकी भएको पब्लिकलाई दिएको छ। पब्लिकलाई दिएको मात्रै लगाइन्छ, प्राइभेटलाई दिएको लगाइँदैन। त्यही भएर एक्चुअल डोनेसन भनेको 60% लगाएको है। नघटाउँदा पनि हुन्छ, घटाउँदा सजिलो हुन्छ क्या तपाईँलाई ट्याक्स लाइबिलिटी निकाल्नको लागि। डिप्रिसिएसनको अलाएबल डिप्रिसिएसन लगाइदिनुहोस् न, केही नगरिकन अलाएबल डिप्रिसिएसन लगाउने हो, डिप्रिसिएसनको अलाएबल डिप्रिसिएसन लगाउने हो। हजुर हजुर, हुन्छ हुन्छ। ओल्ड is गोल्डको 4-5 वटा प्र्याक्टिस गर्नुभयो भने पुगि नै हाल्छ क्या, पुगि नै हाल्छ। एक दुईवटा नयाँ वर्ड्स आयो भने फरक, नत्र भए केही पनि हुँदैन। ल अब अर्को क्वेसनमा गएँ म, ल अर्को क्वेसनमा गइहाल्नु, ल अर्को क्वेसनमा, ल अब अर्को क्वेसनमा जानुहोस्। हजुर, सबैले 79 80को लाउनु मैले भनिदिइसकेको रहेछु। ल 79 80को लाउने। ल ल हेर्नुहोस्, अब हामीले 80को पनि गर्दै मैले 79को पनि गरिदिएँ। 78को चाहिँ क्वेसन मैले यहाँ अगाडि ल्याइन छु कि पेन ड्राइभमा कता छिरो छिरो, 78को भोलि हेरौँला। म 77को सर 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 भनिदिन्छु, त्यही अनुसार गर्ने ल। 78को सर, 77को सर सर भनिदिन्छु। हजुर हजुर, के त्यो भनेको लिगल एक्सपेन्सेसभित्र चाहिँ तपाईँको नेपाल टेलिकम्युनिकेसनलाई तिरेको फाइन मिसिएको छ अरे, त्यही भएर नेपाल टेलिकम्युनिकेसनलाई तिरेको फाइन पनि खर्चको रूपमा राख्नुपर्छ। त्यो पैसा चाहिँ लिगल एक्सपेन्सेसभित्र मिसिएको भएर हामीले के गर्छौँ भने लिगल एक्सपेन्सेसको पैसालाई चाहिँ त्यो पेनल्टीको पैसाबाट घटाएर नेट लिगल एक्सपेन्सेस 10,000 राखेको, अनि नेपाल टेलिकम्युनिकेसनलाई तिरेको लिगल एक्सपेन्सेसभित्र मिसिएको थियो नि 10,000, त्यसलाई छुट्टै शीर्षकमा राखेको है। ल 79 80 मेला हुनु त 80 81को लाउँदा पनि हुन्छ हुन चाहिँ, तर हुन चाहिँ दुइटैको ट्याक्स रेट बराबरी हो, दुइटैको लाउँदा पनि त्यस्तो बिग्रिँदैन भन्नुभएको छ सरले। तर धेरैवटा कलेजमा चाहिँ 79 80 लाउनु भनेर सर्कुलेट गरिसकेको रहेछ भ्यालीभित्रको क्याम्पसमा भन्दै हुनुहुन्थ्यो। त्यो भएको कारणले गर्दाखेरि एउटै लगाइदिनु सकेसम्म भन्ने कुरा गर्नुभएको थियो। 79 80 नै लगाइदिनुहोस् न। अहिले रनिङ पढ्दै गरेकोले चाहिँ 80 81 लाउने, तर दुईटामा ट्याक्स रेट केही पनि फरक छैन। ल हो, कुनै पनि ग्रुपको एसेट्सको डिप्रिसिएसन बेसिस भ्याल्यु दियो भने त्यसको के अरे रिपेयर होइन, के अरे डिप्रिसिएसन निकालेर जुन ब्लक हो त्यो ब्लक थाहा पाउने अनि त्यसको तपाईँले डिप्रिसिएसन निकाल्ने है। जब तपाईँलाई कुनै पनि एसेट्सको पर्चेस गरेको भ्याल्यु अथवा रिटर्न डाउन भ्याल्यु अथवा डिप्रिसिएसन बेस भ्याल्यु दिएको छ भने त्यस्तो बेलामा त्यो जुन ब्लकको एसेट्स हो त्यही अनुसार थाहा पाएर तपाईँले डिप्रिसिएसन लाउने। फेरि कतिपय साथीले डिप्रिसिएसन लगाए पछाडि रिपेयर पनि लाउनै पर्छ कि पर्दैन सर भन्ने क्वेसन गर्नुहुन्छ। रिपेयर लाउने चाहिँ कस्तो बेलामा भने जब क्वेसनमा हामीलाई रिपेयरको एमाउन्ट दियो भने मात्रै त्यो क्वेसनमा दिएको रिपेयरलाई एक्चुअल मानिन्छ। त्यस्तो बेला चाहिँ डिप्रिसिएसन बेसिसको 7%सँग कम्पेयर गरेर लाउने, कम भएको लाउने है। ल ल हजुर, हजुर हो, त्यस्तो हुनसक्छ। जस्तै तपाईँलाई डिप्रिसिएसन दिँदाखेरि जस्तै कोठाभित्र चाहिँ जस्तै डिप्रिसिएसन अफ फर्निचर भन्न दियो नि, हेर्नुहोस् है, सपोज है कोठाभित्रमा तपाईँलाई डिप्रिसिएसन अफ फर्निचर भन्न दियो अनि एडजस्टमेन्टमा चाहिँ allowable depreciation of machinery भनौँ अथवा allowable depreciation of block D भनौँ भने त्यस्तो बेलामा चाहिँ भित्रको फर्निचर, भित्रको डिप्रिसिएसन भनेको फर्निचरको हो, यो फर्निचरको डिप्रिसिएसन भनेको फर्निचर भनेको ब्लक बीको हो, भित्रको डिप्रिसिएसन बीको, अनि एडजस्टमेन्टमा डिप्रिसिएसन चाहिँ यो बी भन्दा अरू ब्लकको दिएको छ भने चाहिँ अब भित्रको पनि लाउने बाहिरको पनि लाउने, त्यस्तो हुन्छ। ल अब ठिक छ, त्यस्तो खुलाएको छैन भने भित्रलाई अदर्स मानिदिनुहोस् अनि बाहिरकोलाई लगाइदिनुहोस् है। भित्रकोलाई अदर मानिदिनुहोस्, भित्र डिप्रिसिएसन मात्रै दियो अनि बाहिर चाहिँ अदर डिप्रिसिएसन भन्छ अथवा कुनै पनि छुट्टै ब्लकको डिप्रिसिएसन दियो भने भित्रको अरू ब्लक मानिदिने, बाहिरको अर्कै ब्लक मानिदिने, दुइटै लगाइदिने, त्यस्तो बेला मात्रै है त। ल अब 77, ल अब डिप्रिसिएसन रेट तपाईँले आफै हेर्नुहोस् है कति कति छ। ल अब 2077मा मजाले ध्यान दिने है। ल ओके मिस्टर पोखरेल, म चाहिँ भनिदिन्छु है, यो चाहिँ म भनिदिन्छु मात्रै, तपाईँहरूले सही सही हेर्ने गर्नुहुन्छ है। म टकटक यसो यसो गर्नु भन्छु, बाँकी भए गरिहाल्नुहुन्छ। ल हेर्नु है, मजाले ध्यान दिने है, भिडियो अन्त रेकर्ड पनि आइहाल्छ, त्यही पनि ध्यान दिने। म जहाँ जहाँ यसो गर्नु यसो नगर्नु भन्छु, तपाईँले टक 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 त्यही अनुसार टिक लगाइहाल्ने। Mister Pokharel was submitted the following trading and profit and loss account भनेको छ, मिस्टर पोखरेलको बारेमा छ है। अब ट्रेडिङ एकाउन्ट माथि दियो, मुनिबाट प्रोफिट एन्ड लस एकाउन्ट दियो। अब ट्रेडिङ एकाउन्ट हेर्नुहोस्, पहिला इन्कममा जाने कुरा हेर्नुहोस्। सेल्स इन्कममा जान्छ 21 लाख, ग्रस प्रफिट चढ्दैन, ब्याड डेप्ट रिकभर चढ्छ, डिस्काउन्ट एन्ड कमिसन इन्कममा चढ्छ, डिभिडेन्ड फाइनल टिडिएस चढ्दैन, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट चढ्छ तर इन्भेस्टमेन्ट इन्कममा, यो भनेको इन्भेस्टमेन्ट इन्कममा चढ्छ। ओके, भेरियस इन्कम चढ्छ इन्कममा, इन्कम फ्रम नेचुरल रिसोर्सको नेट भनेको छ, यो पनि इन्भेस्टमेन्टमा चढ्छ। तर यसलाई कसरी लाउनु भन्दाखेरि नेचुरल रिसोर्सबाट आएको पैसालाई नेट भनौँ भने कसरी लाउने तरिका सिकाएको छु मैले। 85,000, यो 85% नै हुन्छ, 85ले डिभाइड बाई गरेर 100ले मल्टिप्लाई गरिदिनुहोस्, आउँछ 1 लाख आउँछ, त 1 लाख राख्ने। अब इन्भेस्टमेन्टको इन्कममा यो र यो दुईटा भनेको इन्भेस्टमेन्टको इन्कममा चढो, ल बाँकी बिजनेसमा चढो, मैले भनिसकेँ। अब एक्सपेन्सेसमा जाने आइटम हेर्नुहोस्। कस्ट अफ ट्रेडिङ स्टक निकाल्ने बेलामा opening stock, purchase, carriage inward तिनवटा कुरा जोडेर क्लोजिङ स्टक हटाएर हामीले कस्ट अफ ट्रेडिङ स्टक निकाल्छौँ, तपाईँलाई थाहा छ। तर यो भित्र पनि एडजस्टमेन्ट हुनसक्छ, हेरौँ के के भन्नु एडजस्टमेन्ट, एकछिन छोडौँ पहिला। अनि खर्चमा जाने आइटम, सेलेरी खर्चमा जान्छ, जेनरल एक्सपेन्सेस खर्चमा जान्छ, इन्ट्रेस्ट खर्चमा जान्छ, रेन्ट खर्चमा जान्छ, टेलिफोन एन्ड इलेक्ट्रिसिटी खर्चमा जान्छ, लिगल एक्सपेन्सेस खर्चमा जान्छ, डिप्रिसिएसन अफ फर्निचर खर्चमा जान्छ, रिपेयर अफ बिजनेस प्रेमिसेस खर्चमा जान्छ, donation to school, total taxable income निकाल्दाखेरि हटाउनुपर्छ। Provision for doubtful debt, provision लेखेको कुरा जाँदैन, रिजर्भ र प्रोभिजन जोडेर आएको कुरा जाँदैन। एडभान्स इन्कम ट्याक्स भनेको टोटल ट्याक्स लाइबिलिटिज टिटिएलबाट लेस गर्ने, टोटल ट्याक्स लाइबिलिटिजबाट लेस गर्ने यसलाई। बिजनेस रिसर्च भनेको आरएनडी हो, यो R&D research and development cost मान्ने, अनि total net assessable income from business निकाल्ने बेलामा अन्तिम स्टेजमा घटाउने हो, नेट प्रफिट जाँदैन। ल यति कुरा भयो। अब एडजस्टमेन्टको आइटम छन्, कुन कहाँ गर्ने म भन्छु है। ल हेर्छु है, legal expenses include 10,000 income tax appeal expenses है। इन्कम ट्याक्स अपिल गर्दाखेरि भनेको यो भनेको चाहिँ इन्कम ट्याक्स अफिसरलाई चाहिँ इन्कम ट्याक्सको लागि चाहिँ हामीले अपिल गर्दाखेरि लागेको खर्च भनौँ है। तपाईँले ख्याल गर्ने, हामीले इन्कम ट्याक्स अफिसरको एगेन्स्टमा अपिल गर्दा लागेको खर्च अथवा इन्कम ट्याक्स अफिसरको एगेन्स्टमा लागेका जुनसुकै पेनल्टी खर्चहरू अथवा जुनसुकै खर्चहरू पनि हामीले खर्चको रूपमा राख्न पाउँदैनौँ है। हेर्नुहोस् है, यहाँ लिगल एक्सपेन्सेसभित्र चाहिँ इन्कम ट्याक्सलाई अपिल गर्दा लागेको खर्च भनेर भनेको छ। यो भनेको इन्कम ट्याक्स एक्सपेन्सेस जस्तै हो क्या। इन्कम ट्याक्स अपिल एक्सपेन्स भनेको इन्कम ट्याक्स एक्सपेन्सेस हो।
मैले तपाईँलाई भनेको थिएँ नि, इन्कम ट्याक्ससँग सम्बन्धित इन्कम पनि चढ्दैन, इन्कम ट्याक्ससँग सम्बन्धित खर्चलाई एक्सपेन्सेसमा पनि राखिँदैन। त्यही भएर तपाईँले लिगल एक्सपेन्सेसभित्रबाट इन्कम ट्याक्स खर्च, इन्कम ट्याक्स अपिल गर्दा लागेको खर्च भनेको इन्कम ट्याक्सको एक्सपेन्सेस घटाइदिनुहोस्। लिगल एक्सपेन्सेस कति छ? 20,000 छ। 20,000 भित्र चाहिँ इन्कम ट्याक्स एक्सपेन्सेस 10,000 मिसेको छ अरे, माइनस 10,000। जति लिगल एक्सपेन्सेसबाट 10,000 घटाएर बाँकी भएको राख्नुहोस् लिगल एक्सपेन्सेसमा। Repair expenses are related to the business premises. माथिको रिपेयर एक्सपेन्सेस चाहिँ हाम्रो बिजनेस प्रेमिसेससँग सम्बन्धित छ अरे। Having the return down value of 2 lakh. Business प्रेमिसेसको चाहिँ रिटर्न डाउन भ्याल्यु भनेको 2 लाख रुपियाँ छ अरे। अब बिजनेस प्रेमिसेसको रिटर्न डाउन भ्याल्यु भनेको चाहिँ 2 लाख रुपियाँ छ भने यो भनेको रिटर्न डाउन भ्याल्यु भनेको हामीले डिप्रिसिएसन बेस भ्याल्यु नै मान्नुहोस्। तपाईँलाई यो भनेको डिप्रिसिएसन बेस भ्याल्यु नै मान्नुहोस् हो। अब तपाईँले रिपेयरको पैसा राख्दा के गर्नु भने माथिबाट रिपेयर अफ बिजनेस प्रेमिसेस भनेर रिपेयर है, रिपेयरको खर्च राख्दाखेरि तपाईँले के गर्ने भन्दाखेरि रिपेयरको खर्च राख्दाखेरि रिपेयर अफ बिजनेस प्रेमिसेस भनेर 20,000 दिएको छ भनेको एक्चुअल भनेर तपाईँलाई रिपेयरको एक्चुअल खर्च भनेर 20,000 दिएको छ। अर गरिदिने, अर गरिदिने, अर गरिदिने। अनि यो 2 लाख, हामीलाई 2 लाख रुपियाँ डिप्रिसिएसन बेस भ्यालु छ, 2 लाखको पनि 7% निकालिदिने, अर 7% अफ 2 लाख। 2 लाखको 7% भनेको 14,000, 14,000 आउँछ। 14,000 आयो भने तपाईँलाई के गरिदिने भन्दाखेरि 14,000 आयो भने दुईवटा मध्येमा लोवर घटाउने, लोवर भनेको त्यही 14,000 नै आउँछ। त्यही भएर तपाईँले यति गरिदिने, दुईवटा मध्येमा जुन लोवर छ त्यही घटाउने, दुईवटा मध्येमा लोवर भनेको 14,000 छ। रिपेयर अफ बिजनेस प्रेमिसेस भनेर तपाईँले 14,000 चाहिँ रिपेयरमा खर्चमा राख्नु है। ल, अनि interest include the interest on non business loan, interest on non business loan. ल, नन बिजनेस लोनको इन्ट्रेस्ट रहेछ भन्ने कुरा गर यसले। Interest include the interest on non business loan, non business loan भनेको छ नि हामीलाई यहाँ इन्ट्रेस्ट एक्सपेन्सेस दिएको छ होला। इन्ट्रेस्ट एक्सपेन्सेस 60,000 दिएको रहेछ यो है। 60,000 इन्ट्रेस्ट एक्सपेन्सेस दिएको छ भने इन्ट्रेस्ट एक्सपेन्सेस 60,000 मध्येमा चाहिँ हामीलाई interest include the interest on non business loan, non business लोनको इन्ट्रेस्ट 40,000 मिसिएको छ। अब यसमा हामीलाई हो जस्तै ट्याक्समा तपाईँलाई किन के अरे एन्सर सिट दिँदैन भन्दाखेरि कतिपय कुरा एजम्सन गर्नुपर्ने हुन्छ हामीले है, कतिपय कुरा एजम्सन गर्नुपर्ने हुन्छ। अब जम्मा हामीलाई इन्ट्रेस्टको पैसा 60,000, सो 60,000 मध्येमा चाहिँ हामीलाई 40,000 चाहिँ नन बिजनेस लोन मिसिएको छ अरे, 40,000 नन बिजनेस लोन मिसिएको छ भने अब नन बिजनेस लोन भनेको हामी बिजनेसको हिसाब गर्दैछौँ, अर्को इन्भेस्टमेन्टको इन्कम दिएको छ। यो बिजनेसभन्दा अरू सेक्टरको लागि लिएको लोन भनेको छ। यो इन्भेस्टमेन्टको लागि लिएको लोन पनि हुनसक्छ, पर्सनल प्रयोगको लागि लिएको लोन पनि हुनसक्छ। यस्तो बेलामा तपाईँले जुन भए पनि एजुम गरिदिन मिल्छ, जुन भए पनि एजुम गरिदिन मिल्छ। तपाईँले यसलाई मैले पर्सनल माने ल, पर्सनल लोन भनेर माने तपाईँले मुनिबाट लेख्नुहोस् we assume that it is personal loan. कति आउँछ फोन, ल ल we assume that it is non business loan is personal loan भनेर भनिदिने है, मुनिबाट पर्सनल लोन भनिदिने, अनि तपाईँले पर्सनल लोनलाई खर्चमा राखिदिने हुन्छ नि। पर्सनल लोनको इन्ट्रेस्ट खर्चमा राख्न पाइँदैन। अब तपाईँले इन्ट्रेस्टको 60,000 मध्येमा 40,000 घटाएर तपाईँले यसमा चाहिँ 60,000 दिएको छ, माइनस 40,000 गरेर बाँकी भएको 20,000 मात्रै राख्नु होला, इन्ट्रेस्ट चाहिँ 20,000 राख्नु। हजुर, हामीले नन बिजनेस एसेट्स चाहिँ प्रायः तपाईँलाई नन बिजनेस चार्जेबल एसेट्स भनौँ भने चाहिँ इन्भेस्टमेन्ट मान्छौँ, त्यो त एसेट्सको कुरा छ। अब एसेट्स त हामीले प्रायः लगानी गर्नकै लागि एसेट्स किनेको हुन्छौँ। तपाईँले एसेट्स त gain on sales of non business assets, त्यस्तो त हामीले अहिले पनि त्यो भनेको त यो हो त, हामीले अघिदेखि हेरिरहेका छौँ नि यो gain on non chargeable business assets भनेकै नन बिजनेस एसेट्स हो, त्यो भनेको इन्भेस्टमेन्टको एसेट्स हो, त्यो इन्भेस्टमेन्टको एसेट्स हो त्यो। ल, यसलाई पनि तपाईँले इन्भेस्टमेन्टको लोन मानेर तपाईँले इन्भेस्टमेन्ट शीर्षकमा इन्ट्रेस्ट भनेर घटाउन पनि पाउनुहुन्छ, यो घटाउन पाउनुहुन्न भन्ने छैन।
तपाईँको एजम्सन गर्ने हो, त्यही भएर पर्सनल मानिदिउँ हामी, पर्सनल राखिदिन्छौँ यसलाई। ल अर्को 20% of bad debt recovered is recovery of bad debt which was not allowed for the deduction in the former assessment भनेको छ। 20% of bad debt recover is recovery of bad debt which was not allowed for the deduction former assessment भनेको ब्याड डेप्ट रिकभरको जति पैसा छ, ब्याड डेप्ट रिकभरको 20% पैसा चाहिँ जुन ब्याड डेप्ट हुँदाखेरि चाहिँ हामीले डिडक्सनको लागि खर्चको लागि अलाउड गरेको थिएन। अथवा जहिले पनि सम्झिनुहोस्, ब्याड डेप्ट रिकभर भनेको पहिला ब्याड डेप्ट हुन्छ, ब्याड डेप्ट भइसकेको पैसा नै ब्याड डेप्ट रिकभर हुने हो। ब्याड डेप्ट भनेको उधारोमा बिक्री गरेको सामान अथवा उधारोमा बिक्री गरेको सामानको पैसा उठेन भने ब्याड डेप्ट भनिन्छ। फेरि उठ्दैन भनेर माया मारेको पैसा फेरि उठ्यो भने ब्याड डेप्ट रिकभर हुन्छ। यसको मतलब ब्याड डेप्ट रिकभर 1 लाख मध्येमा 20% पैसा चाहिँ ब्याड डेप्ट हुँदाखेरि चाहिँ तपाईँलाई खर्चको रूपमा चाहिँ अलाउड गरेको थिएन अरे, not allowed थियो अरे। त्यही भएर 20% पैसा चाहिँ ब्याड डेप्ट अलाउड गरेको थिएन भने ब्याड डेप्ट रिकभरको पनि 20% अलाउड हुँदैन। 20% चाहिँ not allowed हो भने 80% त अलाउड हो नि त। त्यही भएर तपाईँले ब्याड डेप्ट रिकभरको जति पैसा छ 80% ब्याड डेप्ट रिकभर भनेर बिजनेसमा इन्कममा चढाउँदा 1 लाखको 80% मात्रै राख्नु। अर्को तपाईँलाई भेरियस इन्कम इन्क्लुड 10,000 refund of income tax. Various इन्कमभित्र चाहिँ 10,000 चाहिँ रिफन्ड अफ इन्कम ट्याक्स मिसिएको छ अरे। अब इन्कम ट्याक्स त्यो भेरियस इन्कम 50,000 75,000 भित्र चाहिँ 10,000 चाहिँ रिफन्ड अफ इन्कम ट्याक्स मिसिएको छ अरे। रिफन्ड अफ इन्कम ट्याक्स नचढाउनु है, रिफन्ड अफ इन्कम ट्याक्स नचढाउनु भनेर मैले भनिसकेको छु। के छ ल, हेलो, म क्लासमा छु है, क्लासमा छु, म क्लासमा छु, म कल ब्याक गर्छु ल है। ल अब हेर्नुहोस् है, यो म कहाँ थिएँ भन्दाखेरि कहाँ थिएँ, भेरियस इन्कम ट्याक्समा चाहिँ 10,000 रिफन्ड अफ इन्कम ट्याक्स मिसिएको छ अरे। इन्कम ट्याक्ससँग सम्बन्धित इन्कम पनि चढ्दैन, खर्च पनि चढ्दैन। त्यही भएर रिफन्ड अफ इन्कम ट्याक्स चाहिँ यो भित्र मिसिएको छ भने त्यो इन्कममा नचढ्ने आइटम हो। 75,000मा माइनस 10,000 गरेर राख्नु, 75,000 माइनस 10,000 गरेर यो चाहिँ भेरियस इन्कम चाहिँ 65,000 राख्नु। ओके ल, अनि Mister Pokharel paid premium of his life insurance 30,000 दिएको छ, लाइफ इन्सुरेन्स प्रिमियम 30,000 दिएको छ अरे। त्यो लाइफ इन्सुरेन्स प्रिमियम 30,000 चाहिँ तपाईँले के गरिदिने, लाइफ इन्सुरेन्स प्रिमियम 30,000 चाहिँ तपाईँले तल ट्याक्सेबल इन्कम निकाल्ने बेलामा घटाउने, ट्याक्सेबल इन्कम निकाल्ने बेलामा घटाउने, तपाईँलाई थाहा छ रुल्स अनुसार घटाउनु। General expenses include 8,000 as the collection expenses of dividend. General expenses भित्र चाहिँ 8,000 चाहिँ डिभिडेन्ड कलेक्सन एक्सपेन्सेस मिसिएको छ अरे। अब डिभिडेन्ड कलेक्सन एक्सपेन्सेस यो हुन्छ कि हुँदैन, चढ्छ कि चढ्दैन भन्नुहोस् त। डिभिडेन्ड कलेक्सन एक्सपेन्सेस चढ्छ कि चढ्दैन? कसले भन्नु चढ्छ भनेर? डिभिडेन्ड कलेक्सन एक्सपेन्सेस पनि चढ्छ। डिभिडेन्ड इन्कममा नचढे पछाडि डिभिडेन्ड कलेक्सन एक्सपेन्सेस चढ्छ त। डिभिडेन्ड फाइनल टिडिएस पछाडि फाइनल टिडिएससँग सम्बन्धित खर्च चढाउन मिल्छ त? चढ्दैन नि त। त्यही भएर जेनरल एक्सपेन्सेसबाट चाहिँ यो 8,000 रुपियाँ घटाएर राख्ने, किनभने डिभिडेन्ड कलेक्सन एक्सपेन्सेस भनेको डिभिडेन्ड इन्कम भनेको फाइनल टिडिएस इन्कम हो, फाइनल टिडिएससँग सम्बन्धित इन्कममा भएको खर्च घटाउन मिल्दैन। त्यही भएर यो जेनरल एक्सपेन्सेस हजुर चढ्छ। जुन जुन शीर्षकको आम्दानी इन्कममा चढाउँछौँ त्यो शीर्षकसँग सम्बन्धित खर्च घटाउने, फाइनल टिडिएसको इन्कमसँग सम्बन्धित खर्च घटाउँदैनौँ है, त्योसँग सम्बन्धित खर्च घटाउँदैनौँ। ल यति गर्ने ल है। म्युट गर्नु अरे, म्युट गर्नु होला, म्युट गर्दै हजुर हजुर हजुर। इन्सुरेन्स भनेको लाइफ इन्सुरेन्स प्रिमियम तल ट्याक्सेबल इन्कम निकाल्ने बेलामा घटाइन्छ, तल घटाइन्छ ट्याक्सेबल इन्कम निकाल्न। क्यारिज आउटवर्ड चढ्छ कि चढ्दैन सर भन्दै हुन्छ। क्यारिज आउटवर्ड भनेको चढ्छ, खर्चको रूपमा चढाइन्छ हामीले है। जहाँनिर अफिस एक्सपेन्सेस, सेलिङ एक्सपेन्सेस भनेर खर्च घटाइन्छ नि, त्यहीँनिर चढाइन्छ ल। अफिस एक्सपेन्सेस, सेलिङ एक्सपेन्सेस भनेर जहाँनिर खर्च राखिन्छ हामीले त्यहीँनिर घटाइन्छ। ओके, अरू केही छ? कस्तो भनेको छ अरे? Legal expenses include for domestic purpose. ल लिगल हेर्नुहोस् है, लिगल एक्सपेन्सेस सपोज यही क्वेसनमा एउटा क्वेसन आयो, यहाँ लिगल एक्सपेन्सेस 20,000 थियो भने सपोज एडजस्टमेन्टमा चाहिँ legal expenses include ₹2,000 for personal purpose भनेको छ भने त्यो 2,000 चाहिँ पर्सनल खर्च अरे क्या, पर्सनल खर्च चाहिँ लिगल एक्सपेन्सेसमा मिस्यो अरे, घटाइदिने। लिगल एक्सपेन्सेसमा त्यो पर्सनल पर्पोज भनेको खर्च घटाइदिने। ओके हजुर। Repair expenses are related to business premises having written down value भनेर डिप्रेसन बेस भ्यालु 2 लाख दिएको छ। अनि होइन, बिजनेस प्रेमिसेस ब्लक ए को होइन है, बिजनेस प्रेमिसेस भनेको हाम्रो अफिसियल नै हो। जस्तै बिजनेस प्रेमिसेस भनेको नि हाम्रो अफिसियल एसेट्स नै हो, ब्लक बी नै हुन्छ, यो ब्लक ए होइन। बिजनेस प्रेमिसेस भनेर हामीलाई ब्लक ए होइन ल, यो ब्लक ए होइन है। बिजनेस प्रेमिसेस भनेर ब्लक ए होइन, यो भनेको अफिसियल एसेट्स मानिन्छ, हामीले यसलाई ब्लक बी नै मान्ने ल। भनेको तपाईँले यस्तो भन्न खोज्नु भनेको, ए मैले अघि यहाँ क्लियर पार्न बिर्सेँ कि क्या र, जस्तै यो बिजनेस प्रेमिसेसको डिप्रेसन बेस भ्यालु 2 लाख दिएको छ भने यसको पनि छुट्टै डिप्रेसन काट्नु पर्थ्यो भन्ने कुरो आएको हो। ल एउटा कुरा ख्याल गर्नु ल, म तपाईँलाई क्लियर पारिदिइहाल्छु, नोट गर्नु। बिजनेस प्रेमिसेसलाई हामीले अफिसियल एसेट्स मान्छौँ। अफिसियल एसेट्स भनेको ब्लक बीकै एसेट्स हो, बिजनेस प्रेमिसेस पनि ब्लक बीकै एसेट्स, यो फर्निचर कम्प्युटरहरू जस्तै नै हो है। अब यहाँ बिजनेस प्रेमिसेस मात्रै भनेको छ, त्यही भएर यो ब्लक बी मान्ने। ब्लक बीको डिप्रेसन बेस भ्यालु 2 लाख भएकोले अब तपाईँले रिपेयर हामीलाई एक्चुअल रिपेयर दिएको थियो, एक्चुअल रिपेयर हामीलाई कहाँ दिएको थियो, रिपेयर भन्दा 20,000 दिएको थियो, अनि 2 लाखको 7% गरेर 14,000, 20,000 र 14,000 मध्येमा 14,000 कम थियो, रिपेयर त्यसरी राख्यौँ। अब तपाईँको क्वेसन आउन सक्छ, बिजनेस प्रेमिसेसको 2 लाख रुपियाँ डिप्रेसन बेस भ्यालु हो भने यसको पनि डिप्रेसन छुट्टै काट्नुपर्छ भन्ने एउटा क्वेसन रेज हुन्छ, त्यो राम्रो क्वेसन हो। यदि यो सपोज मानिदिउँ बिजनेस प्रेमिसेस चाहिँ हाम्रो माथि डिप्रिसिएसन फर्निचरको दिएको छ, फर्निचर पनि ब्लक बी हो, तपाईँको बिजनेस प्रेमिसेस पनि ब्लक बी नै हो भन्छ नि। हामीले एउटै ब्लक भयो भने हामीले माथिको पनि ब्लक बी तल पनि ब्लक बी दिएको छ भने हामीले छुट्टै डिप्रेसन यसको काट्नु परेन। यदि सपोज माथि हजुर हो, अब बिल्डिङ भएको थियो भने हाम्रो बिल्डिङ चाहिँ हाम्रो फेरि हाम्रो ब्लक ए हो नि त, बिल्डिङ त होइन र, बिजनेस बिल्डिङ र के अरे ब्रिज त हाम्रो ब्लक ए हुन्थ्यो। त्यस्तो बेलामा चाहिँ अब तपाईँले भनेको कुरामा चाहिँ माथिबाट फर्निचर डिप्रेसन चाहिँ फर्निचरको थियो, अनि मुनिबाट चाहिँ हामीलाई बिजनेस प्रेमिसेसको ठाउँमा चाहिँ बिजनेस बिल्डिङ दिएको थियो भने बिल्डिङको डिप्रेसन बेस भ्यालु दिएको थियो भने बिल्डिङ भनेको block B, sorry building भनेको ब्लक ए, माथिको फर्निचर ब्लक बी। त्यस्तो बेलामा माथिको फर्निचरको डिप्रेसन ब्लक बी मानेर यो पनि चढाउँथ्यौँ, अनि तलको depreciation base value block A मानेर यसको 5% हामीले बिल्डिङ मान्थ्यौँ। बिल्डिङको चाहिँ डिप्रेसन बेस भ्यालु दिएको भए बिल्डिङ भनेको ब्लक ए हो, ब्लक ए को डिप्रेसन भ्यालु 2 लाख थियो, 2 लाखको 5% निकालेर हामीले कति आउँथ्यो, 2 पनि 10, 10,000 आउँथ्यो होला, त्यो पनि लाउँथ्यौँ, भित्रको पनि चढाउँथ्यौँ, यो पनि चढाउँथ्यौँ। अहिले चाहिँ हामीलाई माथिबाट डिप्रेसन फर्निचर दिएको थियो, त्यो पनि ब्लक बी हो। बिजनेस प्रेमिसेस भनेको बिजनेसको हाम्रो अफिसियल एसेट्स मान्छौँ, यसलाई नोट गरेर राखिराख्नुहोस्, यो पनि ब्लक बीमै पर्छ। माथिको पनि डिप्रेसन ब्लक बीकै, तल पनि ब्लक बीकै डिप्रेसन बेस भ्यालु दियो भने चाहिँ अब फेरि दुईचोटि डिप्रेसन लाउँदैनौँ, यो डिप्रेसन नै माथिको भन्ने बुझ्ने। अथवा यसो चेक गरेर हेर्दा पनि भयो, यो ब्लक बी भन्ने थाहा पाउनु भयो भने डिप्रेसन बेस भ्यालु 2 लाख छ भने 2 लाखको 25% भनेको 25 दुना 50, 50,000 हुन्छ। माथिको फर्निचरको पनि डिप्रेसन 50,000 छ, झन् एउटै नै हो। ओके ल हजुर केमा कसो अरे त्यस्तो हुँदैन, 7% जहिले पनि डिप्रेसन निकाल्ने बेलामा 7% मात्रै हुन्छ है, 7% रुल्स हेर्नुहोस्, रुल्स है, रुल्स हजुर।
ल कसको अनम्युट नभएको, मैले यहाँबाट अनम्युट गर्छु भनेर चाहिँ अनम्युट, ल अनम्युट गर्दैछु, अब बोल्नु त, अनम्युट गरिदिएको छु मैले यहाँबाट। हजुर। ल अरू केही छ भने ल भन्नुहोस्, ल अरू केही छ भने भन्नुहोस्। हजुर। हजुर हजुर। तपाईँको दुईटा कोर्स छ तपाईँको रुटिनमा, एउटा ओल्ड फर पार्सियल अथवा ओल्ड कोर्स भनेर एउटा दिएको रहेछ, अनि अर्को फर न्यू कोर्स भनेको रहेछ। तपाईँले अहिले रेगुलर फोर्थ इयर दिएर अहिले ब्याक लागेको भनेको तपाईँको न्यू कोर्स नै हो। तपाईँले न्यू कोर्स नै हेर्ने, तपाईँले सिलेबस चेन्ज भएको त थाहा छ नि तपाईँलाई। हजुर। तपाईँको भनेको जस्ट अस्ति भर्खर रेगुलर फोर्थ इयर दिनुभएको थियो, अहिले थर्ड इयरको ब्याक दिँदै हुनुहुन्छ भने चाहिँ तपाईँ न्यू कोर्स हो, तपाईँको 13 गते हो। रुटिन हेर्नु न, रुटिनमा पक्कै भनिदिएको छ त। मुनिबाटको लागि दुईवटा रुटिन छ, एउटा ट्याक्स ओल्ड कोर्सको लागि ट्याक्स कति गते छ? 6 गते हो। रुटिन दुई खाले निकालिदिएको छ, एउटा माथिबाट चान्स अर पार्सियल भनेर ब्राकेटमा ओल्ड कोर्स दिएको छ, त्यो ओल्ड कोर्सको लागि छुट्टै हो। तपाईँ बुक हेर्नु, के अरे बुक हेरेर बिजनेस कोड हेर्नु ल, बुक हेरेर बिजनेस कोड हेर्नु, के अरे बुकको त्यो सब्जेक्ट कोड हेर्नु ल, ल सब्जेक्ट कोड हेर्नुहोस् ल।